नमस्कार। हरितालिका तीजको हार्दिक मंगलमय शुभकामना सहित तीजको महत्व शीर्षकको कविता यसरी सुरु हुँदैछ।
हाम्रो शास्त्र कहन्छ प्राचीन कथा, त्रिदेवले कोही दिन साह्रै सुन्दर कर्म योजना गरे ब्रह्माण्डको सिर्जना। पृथ्वी तेज आकाश वायु जलधि प्राणी पतङ्गी जुनी घुम्ने धरती फनक वर्ष महिना दिन रात जहिले हुने। त्रिलोकाधिपति विराज हुनुभयो कैलाशमा शङ्कर, त्यही हिमालय शान्त पर्वत थियो श्री पार्वतीको घर। गंगाधर शिवमाथि प्रेम प्रीति भो नारी असाध्यै हठी, विश्वेश्वरपति निम्ति अद्भुत कडा तप गर्न लागिन् बसी। धेरै वर्ष कठिन तपै गरिरहिन् भदौ तृतीया तिथि, आशुतोष प्रकट भएर दिनुभयो विवाहको सम्मति। हो त्यही दिनको स्मरण चरित यो आस्था उमा शङ्कर, हाम्रो तीज रहेछ पावन मिति पवित्रताको घर। जसले गर्दछ व्रत बसेर उपवास उमापतिको पूजा, उसलाई वरदान दिन्छु म भनी आज्ञा भएको हुँदा। हामी हिन्दू समस्त भक्तहरूले गर्छौं शिव आराधना, यस्तो शाश्वत सत्य पुण्य महिमा पाइन्न संसारमा। अघिल्लै दिन भोलिको व्रत पनि विशेष खाना दर, भोलिपल्ट नुहाई स्वच्छ कपडा मन्दिर थानेश्वर। भक्ति साथ प्रसन्न चित्तपतिको दीर्घायुको कामना, पानी सम्म नखाई दिनभरमै परमात्मामै चिन्तन। जागराम राति बसी अकण्टक दियो बास्ना सुगन्धी घर, चन्दन अक्षत पुष्प अलका धुपले खुसी हुने हुन् हर।
घर घरमा
दीप प्रज्वलित फुलका माला हजारौं सजे, वीणा डमरू शङ्ख घण्ट मुजुरा खैरेडी झमझम बजे। गौरी शङ्करको विवाह महिमा त्रिलोककै ज्ञानमा, फैलेकै छ तथापि प्रगति जले नेपाली पहिचानमा। उँचो गर्व रहेछ यो जगतमै आफै मिठो संस्कृति, यस्तो सुन्दर चाड पर्व तीजको अटल रहोस् उन्नति। छाडा गीत अभद्र उच्छड लुगा छोटा परिधानले, दैवी आशिष प्राप्त हुन्न कहिले उताउलो सानले। ईश्वरकै महिमा कथा श्रवणले कीर्तन भजन गानले, चिरञ्जीव रहन्छ संस्कृति धर्म सम्मानले मानले। यो हाम्रो हरितालिका तीजौमा महेश्वरीको कृपा, धरतीमा पति पत्नी प्रेम प्रीतिको धारा प्रवाह अमृता। हिन्दू नारी विशेष गौरव गीता सद्भावना सम्पदा, मेरो निम्ति विनम्र रक्षा गरौँ सर्वदा। अर्को बिन्ती समाज भद्रहरूमा तीजका तीनवटा दिन, भक्ष्य भक्ष्य हुँदैन रे पसलमा मासु मदिरा किन। मानव सत्वगुणी विचार यसले भत्का हुने मात्र हो, यसमा केही सुधार गरिदिनु हो सनातनी पत्र हो।
माया प्रीति साँच्चै अजब गजबको मोहनी छटा, खरानीको लेपन गजडी शिरमा योगिनी जटा। सवारी गोरुको त्रिशूल डमरू भाङ धतुरे, कोमल कन्या थिइन् बिचरी गिरिजाकै पति परे। अन्तिममा शिखरिणी छन्दमा रहेको प्रस्तुत श्लोकलाई समेत वाचन गर्यौं। पुनश्च हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको हार्दिक मंगलमय शुभकामना। धन्यवाद।